अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो .org.np का साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। नेपाल टी20 विश्वकप क्रिकेटमा छनौट, नेपाली क्रिकेट टिमलाई प्रधानमन्त्री प्रचण्ड सहित उच्च पदस्थ व्यक्तिको बधाई। रामेछाप विमानस्थलमा तारा एयरका दुई पाइलटबीच कुटाकुट, दुवै पाइलटको लाइसेन्स सहित विमानस्थल प्रमुख निलम्बन। हमासको गतिविधिमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाउने जर्मनीको घोषणा र आइसिसी विश्वकप क्रिकेटमा नेदरल्यान्ड र अफगानिस्तानको खेल जारी। के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। नेपाल टी20 विश्वकप क्रिकेटमा छनौट भएको छ। विश्वकपको एसिया छनौटको सेमिफाइनलमा युएईलाई आज 8 विकेटले हराउँदै नेपाल सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपका लागि छनौट भएको छ। नेपालले यसअघि सन् 2014मा भएको टी20 विश्वकप खेलेको थियो। मूलपानी क्रिकेट मैदानमा आज युएईले दिएको 135 रनको लक्ष्य नेपालले 17 ओभर 1 बलमा मात्र 2 विकेट गुमाउँदै भेट्टायो। नेपालका आसिफ शेखले अभिजित 63 तथा कप्तान रोहित कुमार पौडेलले अभिजित 35 रन बनाउनुभयो। यस्तै गुलसन झाले 22 र कुशल भुर्तेलले 11 रनको योगदान गर्नुभयो। टस जितेर पहिले ब्याटिङ रोजेको युएईले 20 ओभरमा 8 विकेट गुमाएर 134 रन बनाएको थियो। युएईका वृत्य अरविन्दले 64 र मोहम्मद वासिमले 26 रन बनाउनुभयो। नेपालका कुशल मल्लले 3, सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी र रोहित पौडेलले 1-1 विकेट लिनुभयो। 3 ओभर बलिङ गरेका कुशलले 11 रन खर्चेर 3 विकेट लिनुभयो। यसैगरी सन्दीपले 4 ओभरमा 14 र सोमपालले 3 ओभरमा 15 रन खर्चिनुभयो। अविनाश बोहराले भने आज महँगो बलिङ गर्नुभयो। उहाँले 3 ओभरमा 36 रन खर्चे पनि विकेट लिन सक्नु भएन। यस्तै करण केसीले पनि 3 ओभरमा 26 रन र गुलसन झाले 3 ओभरमा 24 रन खर्चिनुभयो, तर विकेट लिन भने असफल हुनुभयो। छनौटको फाइनलमा नेपालले ओमनसँग खेल्ने भएको छ। आज भएको अर्को सेमिफाइनलमा बहराइनलाई हराउँदै ओमन फाइनल पुगिसकेको छ। फाइनल खेल पर्सि आइतबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ।
नेपाली क्रिकेट टोली टी20 विश्वकप प्रतियोगिताका लागि छनौट भएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित उच्च पदस्थ व्यक्तिहरूले बधाई दिएका छन्। आजको खेल जितेपछि प्रधानमन्त्रीले पछिल्लो समय क्रिकेटमा नेपाली टोलीले प्राप्त गरेको सफलता र उचाइप्रति सरकारको तर्फबाट उच्च सम्मान व्यक्त गर्नुभएको छ। उहाँले नेपाली टोलीको आगामी यात्रामा सफलताको कामना गर्दै सरकार सधैँ क्रिकेट खेलाडीहरूको साथमा रहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यस्तै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, एमाले अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरूले पनि बधाई दिँदै आगामी यात्राको लागि शुभकामना व्यक्त गरेका छन्। भारतमा सवारी दुर्घटनामा परेर एकै परिवारका 5 जना नेपालीको मृत्यु भएको छ। ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा सुर्खेतको चौकुने गाउँपालिका 7 अमला टाकुराका 5 जनाको ज्यान गएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा सुर्खेतको चौकुने गाउँपालिका 7 अमला टाकुराका रतन नेवार, उनकी श्रीमती अस्मिता नेवार, छोरा मिलन र धड्कन नेवार तथा भाइ बुहारी सुस्मिता नेवार रहेका छन्। उनीहरू सब परिवार एउटै बाइकमा बिरामीलाई भेट्न भन्दै हिँडेका थिए। अस्पतालबाट फर्कने क्रममा भारतको कर्नाटक राज्यको गुलबर्ग जिल्ला अन्तर्गत अफजलपुरको तलका भन्ने स्थानमा ट्रकले उनीहरू सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट उनीहरूको घटनास्थलमा मृत्यु भएको चौकुने गाउँपालिका 7 का वडाध्यक्ष धनीराम धमलाले जानकारी दिनुभएको छ। मृतक नेवारका परिवार एक वर्षदेखि रोजगारीको सिलसिलामा भारतमा रहेका थिए। झुटो विवरण पेश गरी नागरिकता लिएको भन्दै सरकारले दुईजनाको नागरिकता बदर गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले दुईजनाको नेपाली नागरिकताको प्रमाणपत्र सरकारले बदर गरेको जानकारी दिनुभएको छ। उहाँका अनुसार काभ्रे पलाञ्चोकबाट लिएको निमा तामाङको नागरिकता र कालीकोटका देवराज धमलाको नागरिकता रद्द गर्ने निर्णय भएको छ। तामाङको नाममा झुटो विवरण पेश गरेर जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोकबाट वंशजको आधारमा जारी भएको र धमलाको नाममा जिल्ला प्रशासन कार्यालय कालीकोटबाट जारी भएको नागरिकताको प्रमाणपत्र रद्द गरी नेपाली नागरिकबाट हटाउने निर्णय गरेको छ। बैठकले राष्ट्रपति रामचन्द्र पौडेलले फ्रान्स, जर्मनी र इटाली भ्रमण स्वीकृत गरेको छ। फ्रान्सको पेरिसमा आयोजना हुने पेरिस पिस फोरममा भाग लिन र सोपश्चात संघीय गणतन्त्र जर्मनी र इटालीको भ्रमण गर्न यही कार्तिक 22 गते काठमाडौँबाट प्रस्थान गरी मङ्सिर 1 गते स्वदेश फर्कनु हुने गरी भ्रमण कार्यक्रम स्वीकृत गर्ने निर्णय भएको मन्त्री शर्माले जानकारी दिनुभएको छ। खानी तथा भूगर्भ विभागले विभिन्न सहरको भू इन्जिनियरिङ तथा वातावरणीय अध्ययन गरेको छ। विभागले नेपालका विभिन्न भागमा विकसित हुँदै गएको सहरको भूबनोट र सहरका लागि योग्य भए नभएबारे अध्ययन गरेको छ। विक्रमसम्म 2052 देखि प्रत्येक वर्ष एक सहरको अध्ययन गर्दै आएको विभागले यस वर्ष बाराको जितपुरको भू इन्जिनियरिङ तथा वातावरणीय अध्ययन गरेको जनाएको छ। विभागका महानिर्देशक रामप्रसाद घिमिरेले सहर बनाउनका लागि आवश्यक माटो, पानी, ढुङ्गा, फोहोर मैला व्यवस्थापन र नदी किनाराको कटान सम्बन्धी अध्ययन अनुसन्धान गरी सुरक्षित सहर बनाउनका लागि सम्बन्धित स्थानीय सरकारलाई राय सुझाव दिँदै आएको बताउनु भएको छ। गत वर्ष महोत्तरीको बर्दिवासको अध्ययन गरेको विभागले हालसम्म काठमाडौँ, पोखरा, बुटवल, भद्रपुर, धरान, जनकपुर, वीरेन्द्रनगर, तुलसीपुर, धनगढी, भैरवा, टिकापुर, सिन्धुली, माडी, हेटौँडा, वीरगञ्ज, विराटनगर, दमौली, विदुर, दमक, बनेपा, गुलरिया र नारायणघाटको अध्ययन सम्पन्न गरिसकेको छ। योगराज ढकाल रिगललाई थप सजाय भुक्तान गराउन जिल्ला अदालत बाँके पठाइएको छ। सर्वोच्च अदालतको आदेशपछि हिजो आत्मसमर्पण गरेका रिगललाई प्रहरीले आज अदालतमा पेश गरेको छ। जिल्ला अदालत बाँकेले रिगललाई जिल्ला कारागार पठाउन आदेश दिएसँगै उनलाई जेल पठाइएको छ। उनले अब 11 वर्ष 11 महिना 5 दिन थुनामा बस्नुपर्ने हुन्छ। गत असोज 3 वर्ष संविधान दिवसको दिन जेलबाट छुटेका रिगललाई सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद मिना गरिदिनु भएको थियो। सरकारले रिगलको बाँकी कैद मिना गर्ने निर्णय गरेपछि चेतन मानन्धरकी श्रीमती भारती शेर्पा मानन्धरले गत असोज 22 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। त्यही रिटमा हिजो सुनवाई गर्दै हिजो सर्वोच्च अदालतले रिगललाई पुनः जेल पठाउन परमादेश दिएको छ। 2072 असार 28 गते नेपालगञ्जको धम्बोझी चोक नजिकै चेतन मानन्धरको हत्या गरेको पुष्टि गर्दै अदालतले रेगललाई आजीवन कारावासको सजाय तोकेको छ। लेबनानमा युद्धमा परी घाइते भएका नेपाली शान्ति सैनिकको अवस्था सुधारोन्मुख रहेको नेपाली सेनाले जनाएको छ। इजरायल लेबनान सीमा क्षेत्रमा दुई पक्ष बीचको द्वन्द्वको क्रममा उहाँ घाइते हुनुभएको थियो। अहिले उहाँको लेबनानकै नाकुरास्थित संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनको अस्पतालमा उपचार भइरहेको नेपाली सेनाका सूचना अधिकारी सहायक रथी कृष्णप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। अधिकृत स्तरका ती शान्ति सैनिकको दाहिने हातको पाखुरा र पेटमा सामान्य चोट लागेको थियो। दुवै पक्षबीच अहिले पनि आक्रमण चलिरहेको तर शान्ति सैनिक र गणमा समस्या नरहेको उहाँले बताउनुभयो। नेपाली सेनाका अनुसार लेबनानमा हाल 874 नेपाली शान्ति सैनिक कार्यरत छन्। उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले देश र जनताको हित तथा मुलुकको प्रगति हुने निर्णयका लागि कलम चलाउन कोही पनि डराउन नहुने धारणा राख्नु भएको छ। आज रक्षा मन्त्रालयमा भएको त्रैमासिक समीक्षा बैठकमा उपप्रधानमन्त्री खड्काले केवल देश र जनताको हित प्रगति मात्र ध्यानमा राखेर काम गरे कुनै पनि निर्णय गर्ने अधिकारले कलम चलाउन डराउन नपर्ने उहाँले बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाभित्रका सबै सामुदायिक विद्यालयका प्रधानाध्यापक परिवर्तन हुने भएका छन्। महानगरभित्रका 71वटै सामुदायिक विद्यालयका प्रधानाध्यापक परिवर्तन गर्ने निर्णय गर्दै महानगरपालिकाले प्रधानाध्यापकको लागि दरखास्त आह्वान गरेको छ। 5 वर्षका लागि करारमा प्रधानाध्यापक छनौट गर्नुपर्ने भएकोले दरबन्दी मिलान तथा प्रधानाध्यापक नियुक्ति सम्बन्धी कार्यविधि 2080 बमोजिम दरखास्त आह्वान गरिएको महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कोइरालाले जानकारी दिनुभएको छ। उहाँका अनुसार महानगरले आधारभूत तह 1 देखि 5 का लागि 6 जना, आधारभूत तह 1 देखि 8 का लागि 21 जना र माध्यमिक तहका लागि 44 जना प्रधानाध्यापकका लागि दरखास्त आह्वान गरेको छ। तपाई यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै गर्नुहोला। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने, बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछाप विमानस्थलमा तारा एयरका दुईजना पाइलट बीच कुटाकुट भएको छ। आज बिहान 8 बजे तारा एयरको ट्विनिटर विमान लुक्लाबाट रामेछाप विमानस्थलमा अवतरण गराएका वरिष्ठ क्याप्टेन सन्तोष शाह र त्यही कम्पनीका अर्का क्याप्टेन सञ्जीव श्रेष्ठबीच रामेछाप विमानस्थलको एप्रोनमा कुटाकुट भएको काठमाडौँ स्थित नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। कुटाकुटको कारण भने खुलेको छैन। सन्तोष शाह र सञ्जीव श्रेष्ठको लाइसेन्स पनि निलम्बन गरिएको छ। यसैबीच क्याप्टेन सन्तोष शाहले रामेछाप स्थित जिल्ला प्रहरी कार्यालयमा आफूलाई सार्वजनिक स्थानमा आक्रमण गरेको भन्दै सहकर्मी क्याप्टेन सञ्जीव श्रेष्ठ विरुद्ध जाहेरी दिनुभएको छ। तारा एयरका दुई पाइलटको झगडाको विषयमा नागरिक उड्डयन प्राधिकरणले रामेछाप विमानस्थल प्रमुख अशोक थापालाई पनि निलम्बन गरेको छ। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार तारा एयरको क्याप्टेनहरू बीचको विवाद अनुसन्धानका लागि रामेछाप विमानस्थल प्रमुख खड्कालाई निलम्बन गरिएको हो। रामेछापको लिखु नदीमा निर्माणाधीन लिखु हाइड्रोपावरमा कार्यरत एकजना मजदुरको पर्खालबाट लडेर ज्यान गएपछि पीडितका परिवारले हाइड्रोपावरको गेटमा शव राखेर आन्दोलन उत्रिएका छन्। बिहिबार काम गर्ने क्रममा पर्खालबाट लड्दा रामेछापको गोकुलगंगा गाउँपालिका 1 चुचुरे सामुडाँडाका 30 वर्षीय कैलाश कार्कीको ज्यान गएको हो। काम गर्ने क्रममा ड्यामको गेटको पर्खालबाट करिब 20 मिटर तल झरेका कार्कीलाई तत्काल घटनास्थलबाट उद्धार गरेर उपचारको लागि सोलुको किजाङ अस्पतालमा भर्ना गरिएको थियो। उनको सो अस्पतालमा उपचार सम्भव नभएपछि थप उपचारको लागि रामेछापको सदरमुकाम मन्थलीतर्फ ल्याउने क्रममा बिहिबार राति बीचबाटमा नै उनको ज्यान गएको हो। घटनापछि मृतक कार्कीका आफन्तले बीचबाटोबाटै शव फर्काएर हाइड्रोपावरको गेटमा शव राखेर आन्दोलनमा उत्रिएका बताइएको छ। आज र भोलि बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइँदैछ। पहिलो चरणको भिटामिन ए क्याप्सुल र जुकाको औषधि कार्तिक 17 र 18 आज र भोलि खुवाइने जिल्ला स्वास्थ्य कार्यालय रामेछापले जानकारी दिएको छ। स्वास्थ्य कार्यालय रामेछापका अनुसार 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ भने 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूलाई जुकाको औषधि खुवाइनेछ। आफ्नो घर नजिकको खोप केन्द्रमा गएर आफ्ना बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य कार्यालय रामेछापका प्रमुख जितेन्द्र कुमार शाहले अनुरोध गर्नुभएको छ। सिन्धुलीको सुनकोशी गाउँपालिका 3 प्रगतिशील माध्यमिक विद्यालयमा पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन भइरहेको छ। विद्यालयमा गत चैत्र महिनादेखि उक्त कार्यक्रम सञ्चालन भएको हो। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत प्रगतिशील माविका विद्यार्थीले मौसमी तथा बेमौसमी तरकारी लगाउने गरेका छन्। त्यसबाट हुने आम्दानी विद्यार्थीले आफ्नो शिक्षामा खर्च गर्दै आएका छन्। बीपी राजमार्ग अन्तर्गत काभ्रेको रोसी गाउँपालिका वडा नम्बर 8 मा कार दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। आज अपराह्न करिब 12:15 बजेको समयमा महोत्तरीबाट काठमाडौँतर्फ जाँदै गरेको भारतीय नम्बर BR 06 D 4311 नम्बरको कार अनियन्त्रित भएर सडकबाट अन्दाजी 15 मिटर तल रोसी खोलामा खसेको थियो। दुर्घटनामा 4 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। प्रहरी कार्यालयका अनुसार दुर्घटनामा परी महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 5 का 23 वर्षीय धीरेन्द्र चौधरी, 20 वर्षीय खुशबु चौधरी, 19 वर्षीय प्रमिका चौधरी र 19 वर्षीय अञ्जली चौधरी घाइते भएका छन्। घाइतेहरूको जिल्ला स्थित त्यहाँको धुलीखेल अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। काभ्रे पलाञ्चोकको धुलीखेल स्थित जोडिएको बीपी राजमार्गबाट पूर्वी तराईका विभिन्न स्थानहरूबाट चिनी तस्करी हुने गरेको पाइएको छ। नेपाल प्रहरी र ट्राफिक प्रहरीको संयुक्त टोलीले बीपी राजमार्ग अन्तर्गत काभ्रे पलाञ्चोकको धुलीखेल नगरपालिका 9 स्थित काभ्रे भन्ज्याङबाट बिहिबार सवारी साधन जाँचको क्रममा 33 बोरामा लुकाई छिपाई ल्याएको 10 क्विन्टल चिनी बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी न्याय उपरीक्षक राजकुमार श्रेष्ठका अनुसार बीपी राजमार्ग भएर अवैध रूपमा चिनी भित्राउने गरेको छ। प्रहरीले उक्त राजमार्गमा अहिले नियमित रूपमा यातायातका साधन जाँच गरिरहेको प्रहरीले जनाएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। जर्मनीले हमासका गतिविधिहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाउने घोषणा गरेको छ। जर्मनीको गृहमन्त्री न्यान्सी फेसरले आज हमास वा उसको समर्थनमा हुने गतिविधिहरूमाथि औपचारिक रूपमा प्रतिबन्ध लगाइने घोषणा गर्नुभएको छ। जर्मनीले हमासलाई आतंकवादी संगठन मानेको उहाँको भनाइ छ। जर्मनीको उक्त निर्णयप्रति प्रतिक्रिया दिँदै लेबनानमा हमासका एक अधिकारीले उक्त कदमबाट जर्मनी प्यालेस्टिनी नागरिक विरुद्धको अपराधमा इजरायलसँग साझेदारीमा रहेको थाहा भएको बताएका छन्। र अन्त्यमा खेल समाचार। आइसिसी विश्वकप क्रिकेटमा नेदरल्यान्डले अफगानिस्तानलाई 180 रनको चुनौती दिएको छ। लखनऊमा भइरहेको खेलमा टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्डले 46 ओभर 3 बलमा सबै विकेट गुमाएर 179 रन बनाएको छ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। नेपाल टी20 विश्वकप क्रिकेटमा छनौट। नेपाली क्रिकेट टिमलाई प्रधानमन्त्री प्रचण्ड सहित उच्च पदस्थ व्यक्तिहरूको बधाई। रामेछाप विमानस्थलमा तारा एयरका दुई पाइलटबीच कुटाकुट, दुवै पाइलटको लाइसेन्ससहित विमानस्थल प्रमुख निलम्बन। हमासका गतिविधिमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाउने जर्मनीको घोषणा र आइसिसी विश्वकप क्रिकेटमा नेदरल्यान्ड र अफगानिस्तानको खेल जारी। अवस्था इन्टरनेट अनलाइन, फ्रिक्वेन्सी मोडुलेसन र मोबाइलका एप्लिकेसन मार्फत संसारभरिको साथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ सन्ध्या।